साथीहरू नमस्ते। लोकसेवा दर्पणको यो अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आजको यस श्रृङ्खलामा चीनको ग्वान्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरेको हो, विश्व अहिंसा दिवस कहिले मनाउने गरिन्छ, विश्वकै ठूलो नोबल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो, स्मार्ट गोरखापत्र 2018 को औपचारिक शुभारम्भ कहिले गरिएको हो, स्काइल्याब भन्नाले के बुझिन्छ, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ जस्ता विषयवस्तुहरू लिएर आएको छु। अब सुरु गरौँ। बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो? सन् 2021 सेप्टेम्बर 7 मा चिनिया लेखक, संघ संस्थापक र नेपाल प्रज्ञा प्रतिष्ठान समेत सहसंस्थापक रहेको बेल्ट एन्ड रोडसँग सम्बन्धित साहित्यिक संस्था Literary Network of the Belt and Road, Belt and Road साहित्यिक सञ्जाल स्थापना भएको हो। साहित्य, संस्कृति र सभ्यताको अध्ययन, अनुसन्धान, अनुवाद, प्रतिलिपि अधिकारको संरक्षण, प्रकाशन, साहित्यिक एवं सांस्कृतिक आदान प्रदान आदि गर्ने उद्देश्यका साथ यो सञ्जाल स्थापना गरिएको हो। सन् 2021 सेप्टेम्बर 7 तारिकका दिन बेजिङमा वेबिनारका माध्यमबाट आयोजित एक समारोहबीच उक्त बृहत सञ्जाल स्थापनाको घोषणा गरिएको हो। हालै पूर्वी नेपालका विभिन्न जिल्ला समेटी रेखाङ्कन गरिएको पथमार्ग कुन हो? मुन्धुम पथमार्ग। नेपाल पर्यटन बोर्डको सहयोग तथा मयुङ टेम्के साल्पा सिलेचुङ पर्यटन प्रवर्धन केन्द्रको सक्रियतामा विज्ञ सहितको टोलीद्वारा खोटाङ, भोजपुर, सङ्खुवासभा एवं सोलुखुम्बु क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ सो पथमार्गको अवधारणा अघि सारिएको हो। नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी। स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2073 वैशाख 20 गते। मंगल ग्रहमा पानी रहेको तथ्य प्रस्तुत गर्ने नेपाली वैज्ञानिक लुजेन्द्र ओझा हुन् भने नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? सुमन सत्याल। नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 31। नेपालको वर्तमान संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था छ? आधारभूत तह। आबाल ब्रह्मचारी षडानन्द अधिकारीले भोजपुरको दिङलामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1932 मा। तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचारमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। दक्षिण एसियाली राष्ट्रको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता South Asian Football Federation SAFF 2021 कहिले र कहाँ आयोजना गरिएको छ? सन् 2021 अक्टोबर 1 देखि 16 सम्म माले, माल्दिभ्स। गोस्वारा हुलाक कार्यालयद्वारा काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवाको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2074 वैशाख 15 गते। बौद्धिकताको वास्तविक मुहान ज्ञान होइन, कल्पना हो भन्ने विचारक को हुन्? अल्बर्ट आइन्स्टाइन। बराबर क्षेत्रफल भएका नगरपालिका धुलीखेल र बनेपा 55 वर्ग किलोमिटर हुन् भने बराबर क्षेत्रफल भएका गाउँपालिका कुन कुन हुन्? ओखलढुङ्गा जिल्लाको चम्पादेवी र चिसङ्खुगढी 126.91 वर्ग किलोमिटर। नेपालको संविधान अनुसार प्रदेशको कार्यकारिणी कार्य कसको नाममा हुने प्रावधान छ? प्रदेश सरकार। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति। महिला र पुरुषबीच समानता कायम गर्न सार्वजनिक साधन स्रोतको न्यायोचित विनियोजन गर्ने प्रकृतिको बजेटलाई के भनिन्छ? लैङ्गिक बजेट। नेपालमा आर्थिक वर्ष 2064-65 देखि लैङ्गिक बजेट लागू गरिएको हो। महिला र पुरुषबीच समानता कायम गर्न सहयोग पुर्याउनु, बजेट कार्यक्रम र आयोजनाबाट महिलाको क्षमता अभिवृद्धि गर्नु, महिला र पुरुषका भिन्न भिन्न आवश्यकतालाई भिन्न भिन्न प्रकारले सम्बोधन गर्नु, आयोजना चक्रका सबै प्रक्रियामा महिलाको सक्रिय एवं सार्थक सहभागिता गराउनु, लाभको बाँडफाँडमा महिलाको हिस्सा वृद्धि गर्नु, सार्वजनिक साधन स्रोतको न्यायोचित वितरण गर्नु लैङ्गिक बजेटको उद्देश्य रहेको छ।
नदीमा सुन चाल्ने र माछा मारेर जीविका चलाउँदै आएका सोनाहा जातिको मुख्य बसोबास कहाँ रहेको छ? बर्दिया, कैलाली र कञ्चनपुरमा। झण्डै 1240 को जनसङ्ख्या रहेको सोनाहा जाति सूचीकृत नहुँदा राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित भएको छ। स्काइल्याब भन्नाले के बुझिन्छ? पृथ्वीका बारेमा विविध प्रकारका अनुसन्धान गर्न अन्तरिक्षमा स्थापित प्रयोगशाला। मानव शरीरको सबैभन्दा ठूलो ग्रन्थि कुन हो? कलेजो। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2078 असोज 12मा। ग्लोबल बिजनेस आउटलुक अवार्ड 2021 अन्तर्गत social contribution award crisis response award प्राप्त गर्ने नेपाली सञ्चार क्षेत्रको कम्पनी कुन हो? एनसेल। मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठूलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनी चिनिन्छ? Bug bounty program. स्मार्ट गोरखापत्र 2018 को औपचारिक शुभारम्भ कहिले गरेको हो? विक्रम सम्वत 2074 फागुन 2 गते। सरकारले उपभोक्ताको स्वास्थ्यमा हुने विभिन्न समस्यालाई ध्यान दिँदै दुधमा कति प्रकारको मापदण्ड निर्धारण गरेको छ? 4 प्रकारका। विश्वकै ठूलो नोबल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालेको हो? सन् 1901 देखि। विश्व अहिंसा दिवस कहिले मनाउने गरिन्छ? अक्टोबर 2। चीनको ग्वान्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2074 भदौ 25 गते, 10 सेप्टेम्बर 2017। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ? जुम्ला जिल्लाको सदरमुकाम खलाङ्गामा। दुर्गम एवं पिछडिएको क्षेत्रमा सहज रूपमा स्वास्थ्य सेवाको पहुँच पुर्याउन स्वास्थ्य विज्ञानको क्षेत्रमा उच्चस्तरीय अध्ययन र अनुसन्धानको व्यवस्था गरी आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न तथा सर्वसाधारण जनतालाई सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन विक्रम सम्वत 2068मा यस प्रतिष्ठानको स्थापना गरिएको हो। तिनजुरी मिल्के जलजलेलाई लालीगुराँसको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2055मा। हस्त साथीहरू, आजको श्रृङ्खला यहीँ समाप्त हुन्छ। अर्को श्रृङ्खलामा भेट गरौँला। धन्यवाद, नमस्ते।